मलाई दोस्रो क्या देश दोस्रो देखाए, तेस्रो जेनजी अपरेसन भनेर यहाँ बानेश्वरमा खोलेको थियो। यो कसैलाई थाहा छैन। लड्ने त लडिहाल्यो, मर्ने त मरिहाल्यो, तपाईँहरूलाई केही थाहा छैन, बुझेको त मैले थिएँ नि त है। मैले त्यो हेलिकप्टरबाट भाग्दै गरेको भाइ, त्यो भिडियो एक दिनमा 8 करोड मान्छेले हेरेछन्। आनन्द हाम्रो जोशी छन् होइन भाइ, 8 करोड मान्छेले हेरेछन्। त्यो हेरिसकेपछि मलाई त्यही दिन राति 12 बजी पुलिसले पक्रेर लग्यो। पुलिसले पक्रेर लगिसकेपछि त्यहाँ प्रहरी परिसरभित्र हेर्छु त जम्मै बच्चा ल्याएर थुनेको छ यार, जेनजीका बच्चा। मलाई त यति रिस उठेर आयो कि यो के गरेको यो बच्चाहरूलाई। भाइ चाकमा पेट्रोल हालेको छ, हालेको थियो एउटा बच्चालाई दिएको पुलिसले, खन्चाङ खन्चाङ गरेर हिँड्थ्यो, यति कुटेको छ नि त्यहाँको बच्चाहरूलाई। अनि मैले निस्केर जब आइसकेपछि मलाई वार्तामा बोलाएपछि मैले हाम्रो अभियानको उसमा मागमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईँहरूले बच्चालाई किन पक्रेको, यो बच्चालाई तपाईँहरूले छोड्नुहोस् भनेर माग मैले राखेको थिएँ, माग मैले राखेको थियो, कसैले पनि राखेको थिएन। र त्यो मध्येबाट हेर्नुहोस्, त्यो मध्येबाट सुन्नुहोस् कुरो, के गरियो, फिल्टर गरियो। अब मिसन प्लान्टेसन हो नि त। त्यो मध्येबाट जेनजीको नेतृत्व गर्ने कसलाई निकालियो, रक्षा बमलाई, प्लान्टेड हो नि। ऊ अहिले पनि आफू के भन्छ भने अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भन्छन् ती बहिनीले। अनि ऊ मिलाउन गएको छ भनेपछि सिधा प्रत्यक्ष रूपमा यहाँ अमेरिका आयो होइन। अब त कुहिरो नै चाहिँदैन नि त, कपाल सेतो, छाला कपाल छाला सेतो, कपाल सेतो, आँखा कुहिरो चाहिँदैन नि त, कालो भए पनि पुग्छ नि त, पुग्दो रहेछ होइन। सिधा आयो होइन, अहिले आयो। र मैले के भनेको थियो, कुलमान बालेन रवि एक ठाउँमा आउँछन्, त्यति मात्रै होइन, बाबुराम भट्टराई आफ्नो छोरीको अस्तित्वको लागि कुदिरहेछ, देशको अस्तित्व छोडेर सकेर बाबुराम भट्टराई हेर्नुहोस्, यस्ता डक्टरेट गरेका मान्छे, यस्ता अपवित्र मान्छे, राजा वीरेन्द्रको हत्यामा नि भाइ सबैभन्दा ठुलो हातै बाबुराम भट्टराईहरूको टिमको छ त्यतिखेर, बुझ्नुभयो। राजा वीरेन्द्रलाई नमारेको थियो भने यो देशबाट हिन्दू राष्ट्र पनि जाँदैन थियो, सङ्घीयता पनि आउँदैन थियो। त्यति पपुलर, तपाईँहरूलाई त थाहा छैन, हामीलाई थाहा छ राजा वीरेन्द्र भनेको, त्यति पपुलर राजा हुनुहुन्थ्यो है। भनेपछि आज आफ्नो छोरीको भविष्यको लागि देशको भविष्य र यत्रो युवाहरूको भविष्य अन्धकारमा लाँदैछ बाबुराम भट्टराईले, बुझ्नुभयो, अन्धकारमा लाँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई मैले पटक पटक भनेको छु, म आजसम्म जेनजीको, किनभने यसरी उचालेको छ जेनजीलाई दुर्गा प्रसाई भनेको माफिया भनेर म जान पनि सकिनँ, मलाई जान मन लाग्थ्यो, सहयोग गर्न मन लाग्थ्यो। तपाईँलाई एउटा कुरो, जेनजी आन्दोलन हुँदाखेरि सबैभन्दा क्षति बिहोरेको मैले 5 करोड कि 6 करोडको उपचार मैले फ्री गरेको झापामा, 190 जना कि 170 जनाको फ्री उपचार गरेर मैले पठाएँ। त्यो बाँसुरी पार्टी खोलेको छ नि एकजना भाइले, के समथिङ परियार, राजेश बोटले, उसको खुट्टा मेरैमा ऊ भएको, हाम्रै हस्पिटलमा भएको, अपरेसन गरे। त्यसले गर्दाखेरि आज हजारौँ घाइते भए, हो कि होइन, 75-80 जना मरेर गए, 82-85 खरबको सम्पत्ति ध्वस्त। रिजल्ट आयो शून्य। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ दुर्गा बाबु, जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year हो कि होइन? के के हो भाइ आफै। मैले उहाँलाई के भने, अस्ति बसेर वार्तामा गएका साथीहरू यहाँ छन्, मैले धरधर कमाइदिएको। यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर आफै पावर निकाल्ने कुर्सी हो, कसैले हार दिँदैन। पाता फर्काएर ल्याउनुहोस् त, दुर्गा प्रसाई तपाईँको साथमा छ। छैन, हाम्रो त त्यो धनु छैन दुर्गा बाबु, घरमा आगो लगाइहाल्छ, सक्यो कुरो। हेर्नुहोस् त, हेर्नुहोस् त कुरो। अनि आज उनीहरूले प्लान्टेड गरेर के गरे, नक्कली जेनजी खडा गरेर सिंहदरबारमा आगो लगाएको बेलामा सिंहदरबारमा आगो लगाउने उद्देश्य थियो जेनजीको? सर्वोच्चमा आगो लगाउने उद्देश्य थियो? थिएन। कसैको घरमा आगो लगाउने उद्देश्य थियो? थिएन। थियो? थिएन। तर जब सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षा बम आज के छ तपाईँलाई थाहा छ? के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले। हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर। रियल्ली भनेको हेर्नुहोस्, पश्चिमाहरूले कलाकारलाई त्यसरी नै प्रयोग गरेर यो जम्मै छन् नि, यी कलाकार जति गयो नि अहिले राजसभामा सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले गर्दाखेरि म भने नि मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको वीरता हो। भयभरका सहकारी खाएको छ भाइ, अनि भयभरको सहकारी खाएको छ। अब यहाँ भनौँ भने कस्तो बनाएको छ सोसियल मिडिया थाहा छ तपाईँलाई? म भनौँ, संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन? पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर, फेक झन्डा चलाएर गोविन्द केसीको आमरण अनसनको, मैले त्यतिखेरै भनेको निकोलसलाई, गोविन्द केसी बोकेर हिँड्दाखेरि मलाई पीडा थियो क्या, निकोलस यसरी नहोइन, एक दिन हेर एउटा भनाइ छ, सांप के बच्चे के साथ कभी प्यार न करना, हजारौं कसम खाए तो भी गुन्डे और भडुआ का कभी विश्वास न करना भन्छ क्या। कुरा बुझ्यौ? मैले निकोलसलाई भनेको यो साँप हो। आखिर सबैभन्दा बढी माया रवि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भन्यो त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले, हो कि होइन? आज यही बालेन, आज यही रविको कारणले नि माइती घरमा सडकमा सुतायो। आज मर्नु न बाँच्नुको दोष हातमा छन्। मैले एकपल्ट निकोलसलाई बचाएको थियो, आज पनि निकोलसलाई बचाउन चाहन्छु। निकोलसका मुद्दामा म अघि होइन, म अघि होइन, निकोलस र जेनजी नै अघि बढ्यो। म पछाडि बसेर ठेल्छु तपाईँहरूलाई, म पछाडि बसेर ठेल्छु। मैले नेतृत्व लिनुपर्छ भन्ने छैन। मेरो तन मन वचन धन मैले गर्न सक्ने, किनभने नेपाल र नेपालीको लागि म पछाडि बसेर ठेल्छु। तपाईँहरूले भन्नुभयो नि लिडर को बन्छ मलाई थाहा छैन, भिडले नेतृत्व गर्ने, भिडले निकाल्ने हो लिडर। मैले ठानेर म हुन्छु भनेर हुँदैन हो। रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ, अनि युद्ध भूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हान्या बेला नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, म के भन्छु भने विदेशमा रहने युवालाई पनि एक जीवनमा जन्म त दियो नि धरतीले, दियो नि होइन? मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पढ्छ, मलाई बाहिर पठाउनु मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने आज जेनजी आन्दोलनको 3 महिना पछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्नु भने यो यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ नि झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन। एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है यी भनेर चिनाउनुपर्छ। अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म, अनि मात्रै कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि? उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन, म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला, मलाई आपत्तिको कुरो होइन, मलाई आपत्तिको कुरो होइन। भोलिको वार्तामा तपाईँहरूको तर्फबाट दुईजना हिँड्नुहोस्, मलाई वार्तामा बोलाएको छ हो, हिँड्नुहोस्। हिजोसम्म बसौँ माइती घर मण्डलामा, हिजो म नगइन्जेलसम्म तपाईँहरूलाई डर त्रास थियो होइन, हिजोदेखि डर त्रास हरायो नि त, हरायो होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई जीवितै छ। तपाईँहरूको मैले गर्नुपर्ने ठाउँमा संरक्षण गर्छु। मैले एउटा कुरा भने नि, यिनीहरूले तपाईँहरूलाई चलाएछन् भने नि यिनीहरू सुतेको ठाउँमा हुँदैन। त्यो तागत हामीसँग छ, त्यो तागत हामीसँग छ। म भन्छु नि, हामी बोर्डरमा बसेको मान्छे हो क्या, साम दाम दण्ड भेद लाउन आउँछ क्या, कुरा बुझ्नु भएन? ऊ भाइ पनि बोर्डरमै बसेको हो नि होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूको साथमा दुर्गा प्रसाई छ, तपाईँ हामी एक भएर अगाडि बढौँ होइन। म तपाईँलाई सबैभन्दा ठुलो अनुरोध गर्छु, आज मैले पटक पटक भनेको छु, तपाईँले आजकै मितिदेखि राप्रपा भन्ने पार्टी परित्याग गर्नुहोस्, साँच्चै चेन्ज गर्नुहोस्, तपाईँको भविष्य छ। हेर्नुहोस् कत्रो निधार छ, टल्केको निधार, तपाईँको भविष्य छ।
वास्तविक जेनजी नै हो नि उहाँ।
मैले जनमत सङ्ग्रहको कुरो उठाएँ भाइ, सुन्नुहोस्, जनमत सङ्ग्रहको कुरो उठाएँ, संहिताको कुरो, हामीलाई परदेश चाहिएको होइन नि। हिन्दू धर्मनिरपेक्ष 2062-63 को म्यान्डेटमा को के थियो भन्दाखेरि धर्मनिरपेक्ष थिएन, संहिता परदेश थिएन, यो त विदेशीहरूले उ गरिदिएको, राज संस्था हटाउने थिएन। तर कसरी आयो भनेर प्रधानमन्त्रीलाई सोधेपछि जनमत सङ्ग्रहमा जाउँ यसलाई ल्याउनलाई भनेर भन्दाखेरि राजेन्द्र लिङ्गदेन उहाँका अध्यक्षले के भन्नुभयो भने जनमत सङ्ग्रहमा जान हुँदैन, जनमत सङ्ग्रहबाट यो हुँदैन भन्नुभयो। त जनमत सङ्ग्रहबाट हुँदैन भन्ने, अनि हिन्दू धर्म खोज्ने, संहिता खारेज भन्ने खोज्ने, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ पनि भन्ने, अनि यता गणतन्त्रमा भोटमा गइहाल्ने, गणतन्त्रमा चाहिँ चुनावमा गइहाल्ने, मन्त्री भइहाल्ने, सांसद भइहाल्ने। तर दुर्गा प्रसाई पनि नि गएको थियो भने गफ गरेको होइन, 50 सिट ल्याउँथ्यो। मधेस त मेरै हो नि त, लघुवित्त पीडित, सहकारी पीडित, जम्मै घर मधेसमा सोधौँ न ऊ हाम्रो भाइलाई, हेलो भाइ हो कि होइन? ऊ भाइहरूको गाउँमा रौतहटमा मलाई हात्तीले माला लगाइदिएको हो कि होइन? आउँथ्यो भोट, तर दुर्गा प्रसाई चुनावमा गएन। किनभने दुर्गा प्रसाईको उद्देश्य के हो थाहा छ? 84को चुनाव 82मा होइन, जेनजीहरूको माग पनि नि 84को चुनाव 82मा होइन, जेनजीहरूको कुरा भनेको यो व्यवस्था परिवर्तन, भ्रष्टाचारीलाई कारबाही, त्यही होइन कुरो, त्यही होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू हामी एक भएर अघि बढौँ, बिचमा धोका नहोस्। हाम्रो एकजना लेलिन भाइ हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ लेलिन भाइ? हेलो लेलिन, तपाईँ पनि अब साँच्चै युवा भएर हेर्नुहोस्, जनयुद्ध लड्नुभयो, कहाँ जानुभयो, मुद्दा हाल्नुभयो, गयो बिचरा उयो चाहिँ प्रचण्डसँग गयो, प्रचण्ड रोइहाल्दो रहेछ, चुप लागेको रहेछ, पछि बस्दो रहेछ। हाम्रो सुरेश सिंह होइन, के सिंह, सुनिल सिंह होइन, अनि हो अब हामी एक भएर अस्ति मलाई हप्काउँछ सुनिल सिंह नि, के भन्छ थाहा छ भाइ? दाइ तपाईँ हामीलाई यस्तो परेको बेलामा उ गर्ने छोड्ने, ए बाबा तिमीहरू वातावरण बनाऊ, दुर्गा प्रसाई त जतिखेर पनि राति 12 बजी पनि आउँछ, म त तपाईँहरूकै हो भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर जाउँ र हाम्रा माग पुरा भएनन् भने म भन्दैछु सुशीला मेमलाई, मैले हिजो पनि भने, जेनजीका माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, चुनाव मङ्सिरमा सारौँ। सुन्नुहोस् न कुरो, चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस्, अनि हामी पनि चुनावमा जान्छौँ, अर्को मङ्सिरमा सारौँ। तपाईँ केपी ओली बा, तपाईँलाई बाला हटाएर आमा ल्यायो भने साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरेसा नि, बच्चा नजन्माइकन आमा भइन् नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस् भन्ने मान्छे चाहिँ म हो हिजो। र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। तपाईँहरू पनि जेनजीको तर्फबाट मसँग दुईजना हिँड्नुहोस् है, को को जानुहुन्छ है, हामी राख्छौँ कुरा। माग सफल भए ओके, माग सफल भएनन् भने पनि ओके, छँदैछ हाम्रो, हो कि होइन, झन् ओके। र हाम्रा माग पुरा भएनन् भने म उहाँहरूलाई के भन्छु भने नि, तपाईँहरू चुनाव गर्न सक्नु हुँदैन, अह सक्नु हुँदैन, यो कुरामा क्लियर हुनु। भोलि हामीलाई त्यो दिनु पर्यो। हाम्रो के अरे विजय, के अरे भतिज जेनजी उताको अजय, के अरे अजय, अजय होइन उहाँ हाम्रो भाइ जितेन्द्र, जितेन्द्र होइन उताको प्रधानमन्त्रीकोमा सबै उ गर्ने लाक्वा खेल्ने हो कि होइन। त्यसले गर्दाखेरि त्यो भन्दै अब हामी निकोलस भाइलाई भेट्न एकपल्ट वीर हस्पिटल जान्छौँ। भेटेर भरिसके चाहिँ मेरो भनाइ के हो भन्दाखेरि बिचरा गोविन्द केसी चाहिँ के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, दिप लगाएर अनसन बस्थ्यो उसको है हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसी, मह र दुध खुवाउने भनेको गोविन्द केसीको जगमा आएको हो नि त यो सबै हो कि होइन? आज बुझे नि, बुझे होइन? भनेपछि गोविन्द केसीको जगमा कस्तो चिज बनेको रहेछ। त्यसले गर्दाखेरि योभन्दा ठुलो लडाइँ अझै लड्न बाँकी छ, हिम्मत नहार्नुहोस्। त्यसले गर्दाखेरि अब म यहाँबाट निस्केर, हामी यहाँबाट निस्केर वीर हस्पिटलमा गएर निकोलस भाइलाई भेट्छौँ र भोलिको वार्ताका लागि को को जाने हो त्यो पनि तयारी गर्नुहोस् भन्दै अब हामी एक भयौँ होइन, धोका हुँदैन नि फेरि होइन। त्यो लेलिन भाइलाई चाहिँ बोलाउन, यहाँ लेलिनबाट चाहिँ धोका हुन्छ क्या। अरे लेलिन, लेलिन भाइ क्या हो? र तपाईँलाई एउटा कुरो, तपाईँले ल आज हिँड यहाँ आउन, धोका हुन्छ कि हुँदैन? यहाँ आउन, यहाँ आउनु सबै। ल तपाईँ आउनु न, यताबाट आऊ। ल कुरो दियो। ल तपाईँहरूलाई म एउटा वचन, हेलो,
जेनजी एकता जिन्दाबाद।
म तपाईँहरूलाई एउटा वचन के दिन्छु, दुर्गा माता पाथिभरा मातालाई साँची राखेर म भक्त हुँ, म तपाईँहरूलाई धोका दिन्न। तपाईँहरू मेरो नाति सोचेको मान्छे, तर तपाईँहरूले मलाई धोका नदिनुहोस्। कुरा भन्नुभयो कि राष्ट्रवादी शक्ति र नि राष्ट्रघाती शक्तिको बिचको लडाइँ पश्चिमी सभ्यता र पूर्वी सभ्यताको लडाइँ हो। यो 2004 सालदेखि 78 वर्ष पछाडि यो ठाउँमा ल्याएको छ पश्चिमाहरूले। अब तपाईँ हामी एक भएर देश जोगाउन लागौँ।